भइ के राख्यो त? त्यो गृह कलह, गृह कलहले सब खाइदियो। तनाव, क्रोध, कलह सब खाइदियो। अफिस खाइदिए हाम्रा। हेर है, हाम्रो नेपालको कुरो गर्ने हो भने ठुला ठुला कम्पनी खाइदिए। चीन, अमेरिका या जापान अरू देशले केही बनाइदिएको थियो यहाँ केही फ्याक्ट्री, त्यो त्यही कलहले खाइदियो। कर्मचारी र हाकिमको बिचको कलह, सरकार र व्यवस्थापन बिचको कलह। बस त्यहाँ के I'm right, ध्वास, you are wrong. अब नोक्सान हुन्छ केही अर्थै छैन, ल हेर जेलमा जानु परे पनि ठिकै छ, नोक्सान हुन्छ अर्थ छैन, बाँकी कलह त छ। बुझ्नुभयो भने जीवनमा फरक आउँछ, ड्रास्टिकल्ली फरक आउँछ। भोलि तपाईँ यस्तो तनावमा जानुहुन्न, यति क्रोधमा जानुहुन्न, तब तपाईँको आवश्यकता अब पुरा हुन थाल्छ, तपाईँका चाहना मिटिङ हुन थाल्छन् अब। यसकारण यसरी उदाहरण दिई दिई मैले भन्दैछु।